ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
श्री स्वस्थानी व्रत कथा अथ षडोष्ट अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, या अगस्त्य मुनि, फेरि एक दिन वन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी श्लेष्मान्तक वनमा अनेक मृगीहरूका साथ आनन्द गर्न लाग्नुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृगरूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाई सकेसम्म सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर सानो गरी बिन्ती गरे, हे जन्मदाता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ, अत हामी माथि दया गरी दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण, श्लेष्मान्तक वनको नैऋत्य कोणको ठुलो सरोवर छ। शिवजी त्यही तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नुभएको छ। तिमीहरू त्यहीँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनुभएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेको छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहीँ गएर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परेबाट देखेर बिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको छ, धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नगिचै जान लागे। देवताहरूलाई आफैसित आउन लागेको देखेर मृगरूपी शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अत अब चारैतिरबाट घेरा हालेर समातौँ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन परेर घेरा हालेर समाते। मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा पर्यो। अनि हामीले यो ठुलो अपराध गर्यौँ भनेर डराई तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योतिस्वरूपको दर्शन दिनुभएर देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवताले बिन्ती गरे, प्रभु, हामीले ठुलो अपराध गर्यौँ, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुको हातको टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्यलोकमा नेपाल भूमिमा गोकर्ण नामक स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थानमा राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आश्रममा गएपछि शिवजी पार्वती कहाँ गई उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लङ्काको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुरो नसाले चुरो भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारको स्तुति गरी खुसी तुल्याएर महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ त्यही माग, म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, कोही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउनुहोस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगतजननीलाई बोकेर लङ्का जान भनी हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ, यी को बोकेर ल्याएका हुन्, यिनीलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर मलाई पार्वती दिनुभयो र लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनि मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्क्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन्नेछन्, यो कुराको झन् आश्चर्य छ। बरु शिवजीकी प्रियतमा साँच्चीकै पार्वती लैजान मन भए आफू बसेको आसन मुनि लुकाइराखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको मायाजालमा परेका रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडी कैलाशतर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी आदरसाथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नुभएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसन मुनि लुकाइराखेकी पार्वती मलाई दिइबक्सियोस्। यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णुले भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जलान्धर पार्वती पतिव्रता स्त्रीसँग ठट्टा गर्दै उच्च उच्च स्वरले हाँस्यो। अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधी जलान्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनिन्, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र? तिनलाई देख्न पाए झन् हजुर के गर्नुहुन्थ्यो भन्न सकिन्न। आफ्नी पत्नी वृन्दाको त्यति कुरा सुनेर जलान्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारण गरी कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वतीले उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जलान्धर मूर्छा परेर डल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जलान्धरको छल भन्ने बुझी आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पालो राखी आफू भित्र गएर विष्णु भगवानको आराधना गर्न लाग्नुभयो। विष्णु तुरन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वतीले भन्नुहुन्छ, हे मुरारी, महादेव जल क्रीडा गर्न मानसरोवर पाल्नुभएको मौका छोपेर पापिष्ट जलान्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी भनेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको चाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नु पर्दछ त्यही गरी बक्सियोस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगतजननी, हजुरमाथि पाप चिताउने त्यस जलान्धरको स्त्री वृन्दाको सत्य र अवश्य नाश गर्नेछु, तपाईँले चिन्ता लिनु पर्दैन। अब म गएर शिवजीलाई यथाशीघ्र यहाँ पठाइदिन्छु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायुगतिले मानसरोवर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा विष्णु मानसरोवर गमन नाम षोडशोऽध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात्। करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।